हेलो गाइस, नमस्ते, गुड मर्निङ गाइजहरू। हामी चाहिँ यहाँनिर आज हाम्रो मिटिङ छ गाउँको। हामी चाहिँ आफ्टर लङ टाइम पछि चाहिँ म चाहिँ हाम्रो मिटिङमा आएको छु। अहिले चाहिँ हामी फर्मनिया पार्कमा छौँ गाइजहरू। आज फ्राइडे हो। हर महिनाको चाहिँ हामी पहिलो हप्तातिर चाहिँ हामी मिटिङ बस्ने गर्छौँ। हामी चाहिँ यतिजना उपस्थित भइसकेको छौँ। अब अरू बहिनीहरू चाहिँ आउँदैछ, दाजुभाइहरू। हामी चाहिँ बस्दै गर्छौँ। पानी पिउँदै गर्नु न, पानी। आउनु आउनु, पानी पिउनु। आराम गरिराखेको छ यहाँ बन्धुहरू पनि, भाइजनहरू।
हाम्रो टोलीहरू खै त अनि भेला चाहिँ हुने भनेर।
यतातिर चाहिँ यस्तो छ।
सबै छिटो गर।
हाई केदार दाई, अङ्कल नमस्ते, welcome है मेरो भ्लगमा तपाईँहरूलाई। हाम्रो चाहिँ यहाँ चिकन मोमोको अर्डर थियो। चिकन मोमो कस्तो छ टेस्ट? ठिक छ?
रूपमा हेरौँ।
अङ्कल, टेस्ट कस्तो छ?
यो यामी यामी भइहाल्छ।
बधाई।
तिमीले बनाएको।
एकदम टेस्ट दामी छ।
ल, विदेशी चम्चा यो चाहिँ है, देखाउनु त बधाई। यो चाहिँ विदेशी चम्चा होइन?
दामी।
बिर्सेछु कि आज मैले, त्यही भएर हेर्नु न मेरो बिल्ला गर्नुभयो। खोइ खोइ, तिम्रो चम्ची चाहिँ त्यही हो, हातले नै दिएको। ठिक छ। यो चाहिँ चाइनिज स्टाइलको होइन चम्ची चाहिँ। Welcome छ है मायालाई मेरो भ्लगमा।
नमस्ते, धन्यवाद नानालाई। त्यसो भए
ल है, हामी चाहिँ आफ्टर लङ टाइम पछि चाहिँ भेट भयो हामी दिदी बहिनी। मान्छे। ओ ए, भाइ आइसकेछ।
तिनीहरूलाई त म नआउने भनेको क्या नाना।
ल Welcome है भाइलाई पनि।
खोजेर पनि फिर्ता दिए भन्दै
पुरा चाहिँ राम भाइ त नचिन्ने भएर आएछ त।
नाना, यसो भन्छ मलाई त पैसा सापनी गरेर भाले दिए भन्छ।
अँ।
दिनु परेन।
ल, welcome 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 back, welcome back. साँच्ची घर गएर आएको है, कस्तो भयो साँच्ची? हाम्रो चाहिँ सबैजना भेला भइसक्यो।
सबैजनालाई।
म जत्रै भइसकेछ हौ। नमस्ते, ल भाइहरूलाई पनि welcome.
Suresh Magar भनेको त ऊ पो त।
दाइ, यो कसको लागि पो सहयोग?
अर्को बुवालाई।
शान्तिकला मगरको बुवा, खोटाङ पोखरी गाउँपालिका कति के अरे?
नम्बर 2।
वडा नम्बर 2, साउकटारेको। लिनु मेरो 5 केजी।
5 केजी?
अँ, मेरो।
कहाँ छ?
सबैजनाले सुकी थुकी नदी धेरै थुके नदी भन्छ अरे। सबैजनाले होइन, 1 रुपियाँ 2 रुपियाँ गरेर सबैले सहयोग गरौँ।
युवराज भाइ।
अँ बास्तोला भाइ, के छ खबर? धेरैमा है?
धेरै भयो नाना।
ढोक हुँदैछ, ढुक्क मिदा मिदाको ढोक देखाइदिउँ भने त फेरि ढोको ढोको मिदा मिदा।
अब यो
साँच्चैको मिदा मिदा हो कि बोल्ने छैन मिदा हो तिमीहरूको?
के जिस्केको?
के झगडा
काठमाडौँमा बकाइदा शासन ठुला हेमन्त होइन?
कि झगडा गरेर मिदा मिदा भएको त होइन नि?
पहिले स्कुल पढ्दा चाहिँ डह्रो झगडा गरियो।
हाम्रो चाहिँ यो खोटाङ सुन्तले बचत कोष हो। हामी चाहिँ नियमित आफ्नो गाउँको मात्रै हामी नियमित बचत गर्छौँ। अनि हामीले जति पनि बिरामीहरूको लागि सहयोगहरू पनि हामीले महिनावारी महिनामा जे जति सकिन्छ आफ्नो व्यक्तिगत हिसाबले चाहिँ हामी उठाएर बिरामीको लागि सहयोग पनि गर्छौँ।
ए के छ मेरो भाइ?
आजको हाम्रो चाइनिज चम्चा है भाइ।
उता मैले गरिदिएँ तपाईँ।
अघि नै एक लट चाहिँ खाइसक्नुभयो, अब अर्जुन दाई बाँकी हुनुहुन्छ। के भएर अलिक मधुरो मधुरो आयो त। यो त हिसाब भइरहेको छ हाम्रो चाहिँ।
यहाँ हामी यता आइसक्यौँ र अहिले अब
पहिलाको मुखी
अनि कहाँ भयो
अलिक अब यो दुईजनाको गफ त छुट्टै भइगयो त।
सुरेश।
के छैन?
सूर्य पनि।
होइन, केही छैन।
भाइरल हुनुपर्छ नि।
काका हामी पर आउने कि नआउने हो?
हिसाब किताब भइराखेको छ हाम्रो चाहिँ।
लुलु छिटो आउने कि नआउने?
छिटो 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 आउँ है सबैजना होइन। कस्तो छ मोमोको टेस्ट? अलिक सेल आयो है।
त्यो साउनमा पठाइदिएको।
अघि नै भन्नु
दिनेश लुङ्गेली।
ल ल ल, welcome welcome हजुरहरूलाई, आउनुहोस् आउनुहोस्।
मैले दिइनँ त्यहाँ दिने।
ए मेरो भाइ के छ खबर, सन्चै?
ठिकै छ।
तपाईँ र मेरो कति छ लेनदेन?
ल बस बस।
चलाउने।
सेवारो
अस्तिको महिना एक महिनाको होला 10 रुपियाँ होइन?
लगभग हाम्रो मान्छेहरू भेला भइसक्यो है उसको बाइक।
रचना भन्ज्यूले हालिदिनु भएको मैले यता दाइलाई दिइसकेको
उहाँले अहिले निकालेर आउनुभएको सबैले अहिले निकालेर आएको भन्नुभयो।
दुईजनाको भइसक्यो होइन त्यहाँ?
यो दिनेश र सुनिताको अब विमलाले
11।
तपाईँ चाहिँ किन पैसाको छेउमै आउनुभयो त? सिर्जना जस्तो,
ल बिमला।
सिर्जना जस्तो पैसाको छेउमा। आज हामी कतिजना भेला भएछौँ भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 जना हो।
अब कसको बाँकी रह्यो?
के
तपाईँलाई 10 केटी पठाइदिएँ है त मैले भेनालाई।
हामी जम्मा कतिजना छौँ समूहमा?
कसको?
होला 35-36 जना होला।
यहाँ पैसा पठाउनु न, यहाँ चाहिरहेको छ।
35-36 जना है। त्यही पनि 18 जना त आज भेला भएछ है।
10 केटी हालिदिएँ अब के कति थाहा
बहिनीहरू पनि आइसक्नुभयो।
मामाकै 10 केटी हालिदिएँ मामालाई।
मैले के लेपी उठाउन थालेको
दाइ अरुण दाइ
विमलाको पनि भयो है।
अस्ति 11 केटी
ल ल ल
के गर्नु त?
यता चाहिँ फोकस, क्यामराम्यान फोकस।
आउने त
यो मोबाइल घुमाउने कि म घुम्ने हो?
उठेर एकचोटि घुमाउनु त।
म त उठ्नै नसक्ने रहेछ त नि।
त्यही भएर अब त हामी अल्छीलाई नै जिम्मा लगाइदिएछौँ कि। फाइनली हामी चाहिँ गाइजहरू हाम्रो मिटिङमा चाहिँ आफ्टर लङ टाइम भेला भएको छौँ होइन। हाम्रो चाहिँ हिसाब किताब भइराखेको छ।
हामी क्लियर भयो होइन? हेर्नु त भाइ।
नगरौँ।
हाम्रो ठुल दिदी
कविता हाई गर त्यहाँ मेरो।
हाई गर्नु त।
हाई नमस्कार मेरो भाइलाई क्यामेराम्यान।
दिदी के गर्ने रे?
लाइक कमेन्ट सेयर सब्सक्राइब त्यहाँ क्लिक गरिदिनु, घन्टीमा दबाइदिनु।
केमा? ए घन्टीमा? ए अनि घन्टी त रवि लामिछानेले इन्डिया पुरा गरे त नि।
त्यो रवि लामिछानेको घन्टी होइन क्या, युट्युबको घन्टी।
माटेको समर्थन हो।
होइन, हामी त फेरि त्यो घन्टी समर्थक भएको कारणले पनि होला। अब ऊ फेरि माटो समर्थक, मैले जहाँ कमेन्ट गरेको माटो समर्थक रहेछ।
ल हाई गरिदिनु त ल।
तपाईँ चाहिँ के जहाँ पनि विरोध विरोध जहिले विरोध विरोधमा मात्रै गर्नुहुन्छ।
विरोध होइन, त्यो फेरि अरू एमालेका मान्छेले गर्दैन, माटो समर्थकहरूले त्यहाँ गएर गरेको।
होइन, यहाँ नेताको कुरा नगर्नु त। सुरज मगर दिएको त अघि नै क्लियर भइसक्यो।
पुमा राई पुमा राई युट्युब च्यानललाई हामी
यता क्यामेरा यता
सूर्य पूर्जाको मैले ल्याएको छैन।
निद्रा नपुगेर यहाँ कस्तो भएर बोलिरहेछ।
सूर्य पूर्जाको यता पार्टीहरूले ल्याएको अलगै हो।
हाई भनिसके त पुमा राई युट्युब च्यानललाई सबैजनाले फलो सब्सक्राइब गरिदिनु होला।
दिनेशको पनि दिइसकेँ मैले।
लाइक पनि गरिदिनु होला।
तपाईँले के भन्नुहुन्छ?
म त के भन्नु र, म त्यही हो।
सक्नुहुन्न?
भन्नु न।
ए तपाईँ पनि अब
म त भनिहाल्छु नि मेरो आफै है।
नमस्कार नानी, यहीँ सञ्चालन युट्युबमा हुनुहुन्छ,
राम्रा राम्रा मान्छेहरू पनि आएको छन् हाम्रो।
गर्नुहुने एकचोटि जानकारी गराउनु होला।
पैसा पुगेन भने मेरो सेलेरी आएपछि कसलाई चाहिएको म सय रुपियाँ दिन्छु, पुगेन नै भने
घटाउनु नि छ भनेदेखि
मेरो अब अर्को हप्ता त आउँछ नि होला।
के भयो यहाँ?
हाम्रो रचना, तिमी कहाँदेखि आएको अहिले भर्खर?
सबैको पैसा दिनेश मगर
टाढो है?
सबैभन्दा टाढो चाहिँ म आएको।
कति 4 घन्टा जति लाग्यो?
सहयोग तपाईँहरू दुईजनाले
यस्ता छन् हेर न, सुतेको सुते गरेर।
पुगेन भने मात्रै हो भनेको। अनि उसको र मेरो भेटै हुँदैन, म
हाम्रो चाहिँ अब लगभग लगभग मिटिङ सकिने बेला भइसक्यो। यहाँ हाम्रो अङ्कलले हिसाब गरिराख्नुहुन्छ, अङ्कल र दाइले।
पैसा पुग्यो पछाडि पाउँदैन, यता मिलाउनु पर्छ।
पुग्छ होला पैसा, यत्रोलाई त रोक्दैन भरे 3-4 बजेसम्म म त खाने।
ए ल है गाइजहरू, हामी चाहिँ अब हाम्रो मिटिङ सक्न लागिसक्यो। अब चाहिँ अघि नै फर्स्टमै यो दाइहरूले त तातो तातो भ्याउनु भयो, तपाईँले मात्रै हो।
भयो म बिहान बिहान रुक्दैन होइन, उहाँले ल्याउने कुरा थियो नि।
आऊ आऊ यता, मिटिङ सकिएको छैन के हो छानक र छुनुक तिमीहरू चाहिँ?
कस्तो रहेछ दाइ टेस्ट? मिठो छ?
एकदम त्यो त बहिनी,
अलि नुन खर भयो होला है।
समयको अभाव बावजुद पनि मोमो बनाएर खुवाइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यति भनिदिनु भएकोमा। मेरो बिच खोटाङ सुन्तले बचत कोषको चाहिँ आजको हाम्रो मिटिङ हो यो चाहिँ। अहिले चाहिँ हामी सानो मगरको बाबाको लागि चाहिँ सानो हामीले सहयोग पनि उठाएको छौँ होइन। हो यता ऊ भयो के, ल जानु।
यहाँ राखेको थिएँ।
केमा हेर्नु, फेसबुकमा कि टिकटकमा कि युट्युबमा? त मेरो त
सबैजना है रेडी, यो उमाबाट निकाल्न मिल्छ। भिडियो गर्नु त, भिडियो गर्नु।
यो जिन्दगीमा यो यस्तो क्या मोबाइलै चलाएन मैले यो। अनि
अनि बहिनी
आउनु न, आउनु न सबैजना।
आउनु।
आउनु ल। नमस्कार यहाँहरू सम्पूर्णलाई। हामी सुन्तले बचत कोषको यो ग्रुपमा छौँ अहिले मिटिङमा। सुन्तले बचत कोष केही चाहिँ नि सदस्य शान्तिकला मगरको बुवा प्यारालाइसले चाहिँ बिमारी हुनुहुन्छ र उपचारमा नै हुनुहुन्छ अहिले। र उपचार गर्दा गर्दै 2-4 लाख रुपियाँ पैसा सकिएको र आर्थिक अवस्था निकै कमजोरी भएको कारणले गर्दाखेरि उहाँले सहयोग गरिपाउँ मेरो बुवालाई पनि र विशेष उपचार गर्नुको लागि हामीले अनुरोध गर्नुभएको कारणले गर्दाखेरि हामीले यो सुन्तले बचत कोषमा हामी 36 जना जति सदस्यहरू छौँ। र 36 जना सदस्यको तर्फबाट हामीले सकेको स्वेच्छाले सहयोग सङ्कलन गरेर 100 चाहिँ 95 केरी जति सङ्कलन गरेका छौँ। त्यो लगभग 95,000 जति लगभग हुन्छ होला, 90-95 हजार जति।
अलिक बढी हुन्छ, अलिक बढी हुन्छ होला।
त्यसको लागि चाहिँ नि हामी यो सहयोग हस्तान्तरण गर्न गइरहेका छौँ।
त्यो गर्नु त, क्यालकुलेट गर्नु
यसको लागि हाम्रो चाहिँ नि सहयोग लिइदिनुको लागि मगरज्यूको छोरी आफै हुनुहुन्छ चाहिँ नि शान्तिकला मगरज्यू, उहाँलाई यो सहयोग हस्तान्तरण गरिदिनुको लागि बहिनीहरू भाइहरू सबैजनाले हातैमा ल दिपेन भाइ होइन, लु सबैजना गरेर सहयोग गरिदिनु ल।
अलिक दाइ आउनु न।
ताली सबैले।
म चाहिँ शान्तिकला मगर, म चाहिँ बिरामी प्रेमबहादुर मगरको कान्छी छोरी। मेरो बाबा चाहिँ विगत 3 महिना अगाडिदेखि नै प्यारालाइज भएर अहिले पनि उहाँको अवस्था क्रिटिकलै छ। अहिले उपचार क्रममै हुनुहुन्छ। एकदमै हाम्रो उपचार गर्दा गर्दै पारिवारिक आर्थिक अवस्था चाहिँ धेरै कमजोर भएको कारण मैले सबैजनालाई, उहाँहरू मेरो आदरणीय दाईहरूलाई र अर्को हामीले सामाजिक सञ्जालमा पनि अभियान चलाइराखेको छौँ। उहाँहरू सबैलाई मैले एउटा सहयोगको आवाज उठाएँ र उहाँ केदार दादा, मेरो दादा केदार आले मगर र लगायत सम्पूर्ण उहाँहरू टिमले नै उहाँहरूको पलबाटै मैले यति सहयोग पाउँदा म एकदमै हजुरहरूप्रति आभारी छु र सबैजना सहयोगी मनहरूलाई, भगवान रूपी मनहरूलाई एकदमै हार्दिक धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। बिरामी बुवालाई स्वास्थ्य लाभको कामना।
सबैभन्दा पहिलो कुरा त बिरामीको लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। अब हामीले यति समूहबाट चाहिँ आफ्नो स्वेच्छाले अब 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ कसैले आफ्नो स्थिति अनुसार चाहिँ सहयोग गरेका छौँ। उहाँको लागि चाहिँ स्वास्थ्य लाभको कामना भन्दै होइन, सबैजनाले मेरो युट्युबमा गएर पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनु होला। आर्थिक रूप सहयोग गरेर मात्रै सहयोग हुँदैन होइन, यो भिडियोलाई पनि सकेसम्म सबैजनाले चाहिँ सेयर गरेर सहयोग गरिदिनु होला भन्दै सबैजनालाई धन्यवाद। एउटा खुसीको कुरा चाहिँ कस्तो छ भने हाम्रो समूहबाट होइन धेरै थोरै भए पनि हामीले महिनै पछि चाहिँ हामीले सहयोग गर्न पाइराखेको छौँ होइन। जे जति हुन्छ प्रत्येक चाहिँ बिरामीहरूको लागि हामीले मलमपट्टि थोरै थोरै भए पनि लाउन हामीले चाहिँ लगभग 2 वर्ष भइसक्यो होला। हामीले 1 महिना पनि नछुटाइकन सबैजनालाई सहयोग गरेको छौँ होइन। अहिले फेरि सबैजनालाई सहयोग गर्नु भन्दै अहिले चाहिँ बाई बाई सबैजनालाई। गाइजहरू बाई बाई भन्नु। बाई बाई। बिरामीलाई स्वास्थ्य लाभको कामना।
शीघ्र स्वास्थ्य लाभको पनि कामना है हाम्रो पुमा युट्युब च्यानललाई पनि। ल
ल बाई बाई गर भाइ।
Bye bye.
Good night भन्नु त, के भन्नु त?
विशेष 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 गरेर धन्यवाद चाहिँ म हाम्रो केदार दादा आले मगरलाई, उहाँकै पलबाट मैले यति साथ सहयोग खुसी माया पाउँदै गर्दा म एकदमै उहाँप्रति पनि एकदमै हार्दिक धन्यवाद भन्न चाहन्छु।
ओके, बिरामीको लागि शीघ्र स्वास्थ्य लाभको कामना, चाँडै निको भएको सुन्न पाऊँ बाबालाई होइन। त्यही हो अब।
परिवारलाई पनि एकदमै।
ल धन्यवाद है, ल बाई बाई।
पैसा यता।
ल सुरु आउन बहिनी, यहाँ पनि पक्रिन्छ।